माननीय अम्बिका सङ्ग्रौला खड्का मेमले चाहिँ यहाँ हाम्रो सुम्निमा पारुहाङलाई चाहिँ सहयोग।
लाखौँ वर्ष टेक्ने खालको बनोस् विशाल प्रतिमा, लाखौँ वर्ष टेक्ने खालको बनोस् विशाल प्रतिमा। अग्रिम शुभकामना नयाँ अभियानलाई।
एकचोटि जय माटो भन्नुपर्ने हाम्रो समीर सरले जय मासु भनेको भाइरल बनाए क्या सर।
होइन, त्यो यस्तो हो, त्यो चाहिँ कस्तो भन्दाखेरि।
ल यहाँ हाम्रो दाइले चाहिँ यहाँ जहिले खाना पकाउनुहुन्छ र आज पनि सुरुदेखि नै तयारी अवस्थामा हुनुहुन्छ।
अरूको खुट्टै मात्रै तानेर, अरूको विरोधै मात्रै गरेर, खालि विनाश र ध्वंस मात्रै गरेर तपाईँको हामी मरेर जाने हो या हामीले चाहिँ कुनै नयाँ सृष्टि, नयाँ निर्माण र नयाँ तपाईँको कृति बनाएर जाने हो? यसरी पनि बुझ्न सक्छौँ। सुम्निमा भनेको माटो, पारुहाङ भनेको ढुङ्गा है, माटो र ढुङ्गा। हामीले आगो फुक्नुको अर्थ छ पारुहाङ भनेको आगो, सुम्निमा भनेको पानी, आकाश र धरती भनेर हामीले बुझ्नु पर्दछ। त्यो तरिकाले चाहिँ हामी के हो त भन्दाखेरि यो सुम्निमा पारुहाङ चाहिँ कुनै एउटा जाति विशेषको नभएको कुरा हामीले बुझ्नु पर्दछ। नभएको कुरा वास्तविकता तपाईँको चाहिँ यहाँहरू समक्षमा राख्न चाहन्छु र त्यो खालको तपाईँको चाहिँ के अरे हामीले बुझेर अरूलाई पनि बुझाउनु पर्दछ। त्यसो भएको कारणले गर्दाखेरि है हामीले चाहिँ तपाईँको धेरै कुराहरू यहाँनिर होइन हामीले व्यवस्थापन गर्नुपर्नेदेखि लिएर जग्गा आर्जन गर्नुपर्नेदेखि लिएर यावत समस्याहरूलाई हामीले अहिलेसम्म सुल्झाउनमा लागिरहेका थियौँ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, हामीले बिर्सेर गएको कुरा भन्ने होइन। हर्क साम्पाङले जे बोल्छ त्यो गर्छ, त्यो गरेरै छाड्छ, गरेरै तपाईँको चाहिँ आएको कुरा यहाँहरूलाई हामीले राखेको कुरा चाहिँ देखाउँदै आएको कुरा पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। सभ्यता यो सृष्टिसँग सम्बन्धित ग्रन्थहरू राखिनेछन्। यो एउटा अध्ययन केन्द्रको रूपमा रहनेछ। सेल्फी खिच्नेको लागि यो एउटा पर्यटकीय स्थल हुनेछ भने आस्थासँग जोडिएको कुरा हो भनेर बुझ्नेका लागि यो आस्थाको केन्द्र रहनेछ। त्यसो हुँदाखेरि यो एउटा घुम्न आउने पार्क पनि हामीले मान्दा हुन्छ। हाम्रो चाहिँ के अरे मन्दिर होइन, माङहिम मस्जिद चाहिँ विभिन्न खालका चाहिँ भनेर हामीले चाहिँ आस्थाको जुन होइन नामहरू दिएका छौँ त्यसो भनेर मान्दा पनि हुन्छ। यहाँहरू सबैजनालाई म यो पनि निवेदन गर्न चाहन्छु। र आजदेखि हाम्रो नियमित रूपमा यहाँ श्रम हुनेछ। अब यहाँदेखि तपाईँको चाहिँ आउनका लागि अलिकति होइन दूरी आज निकैको सास बढेको मैले देखेँ। हामी भनेको चाहिँ तपाईँको काम गर्दै आएकै मान्छे हो, तर पनि त्यो तल समथलमा होइन तपाईँको चाहिँ त्यो मैदानमा बस्दा बस्दा अलिकति हाम्रो बानी छुटेको पनि रहेछ। अब हाम्रो फेरि बानी पहिला जस्तै तपाईँको चाहिँ के अरे हट्टाकट्टा भन्ने ठाउँमा हामी आइपुग्ने अवस्था आयो। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, यहाँहरू सबैजनालाई म जानकारी दिन चाहन्छु होइन, यो कुरालाई चाहिँ नि हामीले बृहत रूपमा यसलाई चाहिँ तपाईँको होइन श्रमदान गरेर जति सक्दो चाँडो हामीले चाहिँ यसलाई निर्माण गरिसकेपछि धरानमा आज श्रम संस्कृति पार्क खुल्नुभन्दा अगाडि 5000 मान्छे आउँथ्यो भने आज 50,000 मान्छे महिनामा आइराखेको छ। भोलि सुम्निमा पारुहाङको प्रतिमा निर्माण भइसकेपछि, यो सांस्कृतिक सम्पदाको निर्माण भइसकेपछि यो तपाईँको चाहिँ के अरे हेर्नका लागि 50,000देखि एकैचोटि तपाईँको 5 लाख मान्छे महिनामा यहाँ भित्रिनेछ। महिनामा 5 लाख मान्छेको आवागमन हुँदाखेरि यतातिरका होटेलहरू चल्नेछन्, तपाईँको चाहिँ टेम्पूदेखि लिएर तपाईँको चाहिँ विभिन्न खालका यातायात साधनहरू चल्नेछन्, हाम्रा होटेलहरू चल्नेछन्। त्यसले गर्दाखेरि यो त्यो के हो त भन्दाखेरि एउटा आर्थिक उन्नतिको एउटा होइन आधार स्तम्भको रूपमा पनि यो प्रतिमा निर्माण हुने कुरामा जानकारी गराउन चाहन्छु। एउटा कुरा मात्रै मान्छेको जोडिएको हुँदैन, त्यो एउटा कुरासँग थुप्रै कुरा जोडिएको हुन्छ र त्यसरी चाहिँ हाम्रो धरानको आर्थिक उन्नति हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। यो एउटा सांस्कृतिक सम्पदाको रूपमा स्थापित हुनेछ। जसरी चाहिँ पशुपतिनाथ स्वयम्भू बौद्ध स्थापित भएका छन्, त्यसरी नै तपाईँको चाहिँ यो सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण हुनेछ। हामी मरेर जानेछौँ है, हामी यहाँ सधैँको लागि आएको होइन। आजको 40-50 वर्ष पछाडि होइन हामीलाई खोज्दाखेरि हर्क साम्पाङलाई खोज्दा तपाईँ पाउनुहुन्न, तपाईँलाई खोज्दा पनि सायद मैले पाउँदिनँ होला। कसको कहिले जाने मिति लेखेको छ त्यो मिति टाढेर टर्दैन, उमेरले पनि छेक्दैन मृत्युलाई। मृत्यु लिएर जन्मिएको मान्छे हामी, तर हामी जानुभन्दा अगाडि हामीले धरतीमा के छोडेर जाने, के गरेर जाने भन्ने कुरा ठुलो कुरो हो। अरूको खुट्टै मात्रै तानेर, अरूको विरोधै मात्रै गरेर, खालि विनाश र ध्वंस मात्रै गरेर तपाईँको हामी मरेर जाने हो या हामीले चाहिँ कुनै नयाँ सृष्टि, नयाँ निर्माण र नयाँ तपाईँको कृति बनाएर जाने हो? यो कुरा हामीले बुझ्न जरुरी छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, यो त्यो भन्दै मिडिया मार्फत म भन्न चाहन्छु, हाम्रा विरोधमा लाग्ने साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले विरोध नगरिदिनुहोस् है। आउनुहोस्, एउटा मात्रै भए पनि ढुङ्गा बोक्नुहोस्, एक थोपा मात्रै भए पनि यो धरतीमा तपाईँको चाहिँ नि पसिना चुहाउनुपर्छ। पेटको लागि त सबैले गरेको छ, चरा मुसा झिँगा कि कमिला फट्याङ्ग्रा सबैले गरेको छ, तर देशको लागि गर्नुपर्छ भन्ने बुझाइ हामी सबैजनाको तपाईँको चाहिँ के रहनु पर्दछ। यहाँ यो अब हाम्रो श्रमदानलाई व्यवस्थापन गर्नका लागि विभिन्न खालका टिमहरू हामी निर्माण गर्नेछौँ। यसका संरक्षण समितिदेखि लिएर हरेक कुराहरू, ती कुराहरूमा चाहिँ हामी सबैजना जो जति अब धरानमा बसेर नियमित श्रमदान गर्छौँ त्यस्ता अगुवाई गर्ने साथीहरू अगाडि आउनुपर्छ है। थुप्रै कुराहरू मिलाउनु पर्नेछ। यहाँहरू सबैजना म खट्छु भनेर अगाडि आइदिनु होला। मैले यसरी फल्ना खट्नुहोस् है, फल्ना खट्नुहोस् है भनेर तोक्नुभन्दा म खट्नेछु भन्ने हिसाबबाट आइदिनु होला। हामीले मिलेर यसलाई चाहिँ अगाडि बढाउने हो। यति ठुलो समूह, यति ठुलो श्रमदानको अभियान एकजना व्यक्तिले व्यवस्थापन गर्न सक्दैन है। त्यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि होइन 30-40 जना 50 जना थोरैको टिम हामीलाई चाहिँ चाहिन्छ, विभिन्न खालका टिम। अब जस्तै यहाँ पानीको टिम, औजारको टिम, अब त्यो पानी कसले ल्याउने, औजार कसले ल्याउने होइन, यहाँनिर चाहिँ हाजिर कसले गराउने होइन, खानाको कुरा खाजाको कुराहरू त्यो कसले गराउने, ती सम्पूर्ण डिपार्टमेन्टहरू हामी बनाएर अगाडि बढ्नेछौँ। र त्यसमा चाहिँ मैले हाम्रो यो उसको लागि होइन अगाडि आउने साथीहरू जो जो हुनुहुन्छ अगाडि मसँग चाहिँ धेरै पहिलादेखि श्रमदानमा अगुवाई गर्ने साथीहरू, तपाईँहरूले रोल खेल्नु पर्नेछ। र गोपालजीसँग जसले चाहिँ डिजाइनका कुराहरू गर्नुभएको छ उहाँसँग चाहिँ तपाईँहरूले सबै सहकार्य गर्नुहोला। म यो भन्न चाहन्छु, अब बोलिरहँ भने दिन जान्छ होइन। र यहाँहरू सबैजनालाई फेरि मैले भने, सुम्निमा भनेको माटो, पारुहाङ भनेको ढुङ्गा, ढुङ्गा र माटो। पारुहाङ भनेको आगो, सुम्निमा भनेको पानी। यो थोडा एउटा जातिको यो त्यो भनेर चाहिँ हुन्छ हुँदैन, त्यो जाति साथीको होइन, यो त्यो मान्यता हो। सुम्निमा भनेको हाम्रो आमा, हाम्रो बोजू है, पारुहाङ भनेको हाम्रो बाबा, हाम्रो बाजे। यसरी हामीले बुझ्नुपर्छ। हाम्रो शरीर भनेको तत्त्वले बनेको छ, ती तत्त्व हुन् ती। त्यो मान्यताका साथ हामीले चाहिँ यसलाई स्थापित गर्नेछौँ र त्यसरी हामी अगाडि बढ्नेछौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै हामी श्रमदानमा छौँ, त्यसले गर्दा एउटा श्रमदानको गीतमा हामी गाउँछौँ, नाच्छौँ होला होइन। यहाँ नाचगान थुप्रै हुन्छ, सबैजना खुसी हुनुपर्छ, किनभने नेपाली रोएको धेरै भयो, नेपाली हाँसेको छैन, नेपाली मरेको धेरै भयो, नेपाली बाँचेको छैन। अब हामी बाँच्छौँ त हो, त्यसले गर्दाखेरि अब हामी गीत पनि गाउँछौँ।
हाम्रो माननीय अम्बिका सङ्ग्रौला खड्का मेमले चाहिँ यहाँ हाम्रो सुम्निमा पारुहाङलाई चाहिँ सहयोग हस्तान्तरण गरेको छ। सुम्निमा पारुहाङको हाम्रो कोषाध्यक्ष दत्त मामा आइदिनु छिटो, यो कार्यक्रम गरिदिइहाल्नु क्या छिटो, अहिले फेरि छिटो तपाईँ त आउनु म्याम, केही बोलिहाल्नु को लु आइहाल्नु, तपाईँ दिइहाल्नु त छिटो, लु गौन गरिहाल्नु, अहिले छुट्छ, कार्यक्रम एक गरिहाल्नु छिटो।
सबैजनामा जय श्रमदान भन्न चाहे म भुइँगढीको तर्फबाट। छोटो छ मैले सकिगएँ है। धरानमाथि चिन्डे डाँडा हरियो हुँदैछ, धरानमाथि चिन्डे डाँडा हरियो हुँदैछ, सुम्निमा र पारुहाङको बासा बन्दैछ। हर्क साम्पाङ माननीयको अभियान चल्दैछ, सहयोग र श्रमदानको आगो बल्दैछ। पूर्व हेर्दा दन्तकाली बुढा सुत पिण्डेश्वर, पश्चिम विष्णु पादुका पालनकर्ता परमेश्वर, उत्तर हरिया डाँडा काँडा दक्षिण धरान बजार, तीन कोषमाथि चिन्डे डाँडा सबको परियो नजर। मूलवासीका माता पिता सुम्निमा र पारुहाङ, मूलवासीका माता पिता सुम्निमा र पारुहाङ, सबै जाति धर्महरूले सम्मान गर्ने प्यारो नाम, किराँत धर्म संस्कृतिलाई विश्व सामुची नाम, ऐतिहासिक धरान सहर बनाउनु छ तीर्थधाम। रामधुनी र इटहरी बडाक्षेत्र टाढैबाट, रामधुनी र इटहरी बडाक्षेत्र टाढैबाट, उँभो हेर्दा छाङ्ग देखियोस् बिना चस्मा प्रष्ट साथ। लाखौँ वर्ष टेक्ने खालको बनोस् विशाल प्रतिमा, लाखौँ वर्ष टिक्ने खालको बनोस् विशाल प्रतिमा, नेपालीजन सबै मिली बनाऊ द्रुत गतिमा, माननीयको अभियानलाई अग्रिम शुभकामना, माननीयको अभियानलाई अग्रिम शुभकामना। धन्यवाद।
तपाईँले एकछिन नभइदिनु ल, एकैछिन उभिनुहोस् है। अनि कस्तो के हुन्छ, अनि मूर्तिकारहरू ओभर डिजाइन हाम्रो गोपाल साहबको तपाईँले केही ब्रिफिङ छ, फर्स्ट डे हो, तपाईँ ब्रिफिङ सुन्नु होला। सबैलाई महान श्रमदाताज्यूहरू बराह क्षेत्र, इटरी, तर्ना, यता केराबारी थुप्रै आउनु भएको छ, धरानको छ, एकछिन बसिदिनु एक मिनट। हाम्रो गोपाल साहबले पनि तपाईँ हामीलाई केही कुराहरू जानकारी गराउँछ। त्योभन्दा पहिला हाम्रो माननीय अम्बिका म्यामलाई यहाँ आइदिनु अनुरोध चाहन्छु। हाम्रो सुम्निमा पारुहाङका प्रतिष्ठानका कोषाध्यक्ष दत्त मामा प्लिज, यस प्लिज सब आइदिनु हजुर अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रो डिजाइनर गोपाल साहबको केही कुरा छ। रोजन सर हजुर पनि यता आइदिनु। Rojan sir, Rojan arts studio र गोपाल सर यता हजुरको यहाँ। ए त्यो झऱ्यो तिमीले हो।
सम्पूर्णमा जय माटो, जय देश, जय माटो, जय देश, जय श्रमदान, जय श्रमदाता, जय श्रम संस्कृति पार्टी, जय श्रमदाता। सम्पूर्णमा हार्दिक नमस्कार। म अम्बिका देवी सङ्ग्रौला श्रमदाता। सम्पूर्णमा फेरि पनि जय माटो भन्न चाहे उपस्थित सम्पूर्ण श्रमदाताहरू, सर्वप्रथम हाम्रो श्रम दान अभियान ल्याएर हामीलाई आज यो ठाउँसम्म पुर्याउनु हुने हाम्रो अगुवा श्रमदाता माननीय श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षज्यूलाई उच्च कोटि कोटि नमन गर्दै आज सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू, सम्पूर्ण श्रमदाताज्यूहरू र सम्पूर्ण हाम्रो माटोलाई माया गर्ने शुभचिन्तकहरूमा मेरो शिर झुकाएर हार्दिक नमन टक्र्याउन चाहन्छु। हाम्रो 13को अगुवा श्रमदाता हुनुहुन्छ काजीमान दाई, उहाँलाई विशेष उच्च सम्मान, साथै सम्पूर्ण श्रमदाताहरूलाई कोटि कोटि नमन फेरि पनि गर्न चाहे। मलाई धेरै भाषण गर्न आउँदैन, सभा सम्मेलन हामी बहस पैरवी भन्दा नि हामी काम गर्ने मान्छे, हामी गफ गर्दैनौँ, काम गर्छौँ, हामी गफ गर्ने मान्छे छौँ। वाक्क दिक्क भएर हामीले श्रम संस्कृति पार्टीको हामीले उत्पत्ति भएको छ। श्रम संस्कृति पार्टी गफ गर्ने पार्टी होइन, काम गर्ने पार्टी हो। हामीले श्रमदान गरेर विश्व कीर्तिमान कायम गरिसकेका छौँ। यसको श्रेय हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई फेरि पनि नमन, उच्च धन्यवाद। हामीलाई आजको यो दिनसम्म ल्याएर चाहिँ विश्वभरका श्रमदातालाई एकजुट बनाएर विश्वभरका नेपालीहरूलाई एउटा जातको कारणले, धर्मको कारणले, पार्टीको कारणले फुटाएर एउटा फुटेको समाजलाई जुटाउनु हुने, एउटा फुटेको समाजलाई चाहिँ एउटा मन फुटेको विभाजित भएको मनलाई चाहिँ एकीकरण गरेर तन मन धनलाई चाहिँ एक साथमा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै हामीलाई एउटा फुलको थुङ्गा एउटा माला जस्तो बनाएर यस एउटा आँगनमा उभ्याउनु हुनुभएको छ। उहाँलाई धन्यवाद प्रकट गर्दै उहाँ हिजो नगर प्रमुख हुनुभन्दा 10 वर्ष अगाडिदेखि एकल लडाइँ गर्दै एउटा नेपालमा भएका हरेक विसङ्गति, विकृति, हत्या, हिंसा, आन्दोलन, सशस्त्र विद्रोह विरुद्ध आन्दोलन गर्दै आउनुहुने एकल आन्दोलनमा आउनुभएको छ र उहाँ अहिले उहाँको साथमा हामी 3 करोड नेपाली र विश्वभरि श्रमदाता भइसकेका छौँ। खुसी लाग्छ। आज यो पवित्र भूमिमा उभिँदै गर्दा म पनि एउटा प्रतिनिधि सभा सदस्य भएको छु। एउटा हाम्रो श्रमदाताको टिमबाट, एउटा श्रम संस्कृति दिदीबहिनीको टिमबाट म गएको छु। हजुरहरूको साथमा सधैँ भइरहनेछु, चाहे जुनसुकै पद र प्रतिष्ठा, मान सम्मान जतिसुकै ठुलो पदमा गए पनि म तपाईँको साथमा रहन्छु। कहिल्यै पनि मबाट अनियमितता हुँदैन, कहिले पनि म मर्यादा पालन गरि नै रहनेछु। श्रम संस्कृतिको एउटा संस्कार बसालेर चाहिँ हामी अघि बढिरहेका छौँ। कहिल्यै पनि मबाट धोका हुने छैन। हामीलाई 3 सिटे 4 सिटे भन्ने खुब कुरो आउँछ होइन हाम्रो फेसबुक मेसेज टिकटकतिर, तर केही फरक पर्दैन। लाखौँ करोडौँ तालीका बावजुद दुईटा गालीले हामीलाई केही फरक पर्दैन। हामी गाली सहन बानी परिसकेका छौँ, तर जहिल्यै पनि एउटा गालीले हजारौँ ताली कमाउँछ भन्ने कुरा कहिले पनि नबिर्सिनु होला। हामी साथ समर्थन अगाडि हातैमालो गर्दै हामी अगाडि बढेका छौँ। हाम्रा पौरखी हातहरू, हाम्रा श्रमजीवी साथीहरू कहिल्यै पनि नथाकुन्, कहिल्यै पनि पछि नहटुन् भन्दै यो पवित्र भूमिमा आज यसरी म उभिन पाउँदा मलाई खुसी लागिरहेको छ। र मैले एउटा सानो अनुरोध राख्नेछु, हाम्रो श्रम सीताले सबै कुरा भनिसक्नुभयो। खासै बहस कैयाली गर्नु मलाई आउँदैन, भाषण धेरै गर्नु मलाई आउँदैन। हामी काम गर्ने मान्छे, काम गर्छौँ, कामलाई विश्वास गर्छौँ, श्रमलाई विश्वास गर्छौँ र श्रमदान गरेर हामी विश्व।
ल यहाँ चाहिँ यसरी खाजा बन्दै गरेको अवस्था र यता भात पाक्दै गरेको अवस्था, यसरी पकाउँदै गरेको अवस्था छ। हाम्रो यहाँ सधैँ बुढा सुब्बा टेन्ट हाउसको दाई हुनुहुन्छ। के छ त आजको परिकार भनिदिनु न दाजु।
आजको फ्राइड राइस, आलुदम, चना र फर्सीको सब्जी, मोटरको छोला, यसरी सलादहरू के के छ, अचारहरू।
ल यसरी बन्दै गरेको अवस्था यो घरमा। र यतातर्फ यसरी सवारी साधनहरू राखिएका छन्। यो पुरै डाँडैभरि आज जनताहरूको उपस्थिति रहेको अवस्था छ। र यता के छ दाजु, आरामै? यसरी पर देख्न सक्नुहुन्छ, पर निकै भिडको अवस्था छ र अझै आउने क्रम चाहिँ जारी छ है, अझै आउने क्रम चाहिँ जारी नै रहेको छ। एकचोटि जय माटो भन्नुपर्ने हाम्रो समीर सरले जय मासु भनेको भाइरल बनाएका सर।
होइन, त्यो यस्तो हो, त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो राख्दै गर्दाखेरि बोल्दै गर्दाखेरि कहिलेकाहीँ त्यो जोडताडले भन्दाखेरि जय मासो भने जस्तै भयो। त्यो चाहिँ खास माटो भनेको थिएँ होइन। त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ, कहिलेकाहीँ स्लिप अफ टङ भन्छ मान्छेले, हाड नभएको जिब्रो कहिलेकाहीँ त्यो हुनसक्छ। त्यो चाहिँ गएर मसला भयो होइन, उयोहरूलाई विरोधीहरूलाई मसला भयो। किन भन्दाखेरि मासु भात मासु भात भन्थ्यो, मासु भात खान नपाउनेहरू त्यहाँ ठुल्ठुलो राल काटेर बसेको छ होइन, त्यो राल काट्नेहरूलाई एउटा मसला भयो।
अहिले मासु भातकै चर्चा पनि बहुतै छ होइन।
होइन, त्यो त अब यस्तो छ नि त, राल काटिहाल्छ नि, तपाईँ विचार गर्नुहोस् न। त्यो कस्तो भने खान नपाउनेहरू त्यो राल काटे हो क्या। श्रमदाताहरूलाई दियो खानेकुरा दाताहरूले होइन, अब त्यो एक हिसाबले भन्ने त्यही गरे हो सिधै कुरो। यो सुन्दाखेरि तुच्छ बोली जस्तो लागेको होला कतिपय, मैले यस्तो खासै बोल्दिनँ कि, तर वास्तविकता त्यो हो क्या है, राल काटे हो क्या त्यो। ल धन्यवाद। इतिहासले कहिल्यै पनि नभुल्ने अनि हाम्रो श्रमदान अर्थात् श्रम संस्कृतिको अहिलेसम्मकै सबैभन्दा ठुलो मेगा प्रोजेक्ट भन्छौँ क्या हामी श्रमदानमा। यो भनेको तपाईँको अब 30देखि 30 करोडभन्दा माथि प्लसको यो प्रोजेक्ट हो यो होइन। अब लगभग लगभग आधी कलेक्सन पनि भइसकेको छ होइन, यसको आर्थिक पाटो पनि सकिसकेको छ भने अब श्रमदानबाट अन्य काम हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो इतिहासकै सर्वाधिक सबैभन्दा ठुलो र आउने भावी पुस्तौँ पुस्ताले सधैँभरि सम्झिरहने होइन, यो श्रमदानबाट यस्तो निर्माण भएको रहेछ भनेर श्रमदान केही होइन भन्नेहरूको लागि आज इतिहासमा सबैभन्दा ठुलो धक्का छ अब। किन भन्दा यो श्रमदानबाट निर्मित श्रमदानकै तपाईँको नीतिबाट चाहिँ निर्माण भएको यो अब सुम्निमा पारुहाङको यो तपाईँको मल्टिकल्चरल हेरिटेज भन्छ, बहुसांस्कृतिक सम्पदा सहितको यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण यहाँ बन्दै गर्दाखेरि होइन, हरेक जाति हरेक धर्मले अपनत्व लिन सक्ने खालको यहाँको स्ट्रक्चरले पनि त्यो देखाएको छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ अब एउटा चाहिँ नि किराँत सभ्यताको होइन 5000भन्दा बेसी अगाडिको यो इतिहासलाई पनि यहाँ झल्किने कुराहरू हुँदा गर्दाखेरि त्यो पनि श्रमदानबाट जनसहभागितामा होइन गर्नु भनेको यो चान्चुने कुरा छैन। अब आउने इतिहासले सधैँभरि सम्झिने एउटा दिनको रूपमा चाहिँ यो सम्झिनेछ।
यो लगभग कति दिनमा सकिएला, कति महिना महिना वर्ष?
अब यो त यस्तो हुन्छ, दिन भन्दाखेरि दिनको हुँदैन यो त अब वर्षौँ लाग्छ। किन भन्दाखेरि यो हजारौँ वर्षसम्म चाहिँ यसको इतिहास रहने भएकोले गर्दाखेरि यो तपाईँको यसलाई अब आउने दिनमा होइन अब निरन्तर निरन्तर काम भइरहन्छ जस्तो लागेको छ। अब लाग्छ यसको यति नै भन्ने हुँदैन, तर जस चाँडै सकिनुपर्छ भन्ने चाहिँ हो।
हो, अहिले बजारमा समाचारहरू पनि आइरहेछन् अलिक जग्गा सम्बन्धी, तपाईँलाई कति जानकारी छ जग्गा सम्बन्धी?
होइन यस्तो छ,
जग्गाको अलिक हेरफेर भयो, तलमाथि भयो भन्छन्, के छ सर?
विवाद गर्नेलाई जहाँ पनि उनीहरू काम गर्न रोक्नेको लागि त अनेक खालका तपाईँको चाहिँ नि बाधा अडचनहरू गरिरहन्छन् उनीहरू, तर त्यसले के फरक पार्नेवाला छैन। हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ जुन चिज हाम्रो आँखाको सामुने छ नि त, कतिचोटि उनीहरूले झुटो बोलेर गाली गलौज गरेर उनीहरूले इतिहास बनाउने होइन नि त। हामी तपाईँको के गरिरहेको छौँ त भन्दाखेरि चाहिँ हामी कर्म गरेको छौँ, श्रम गरेको छौँ, स्वयं यहाँ भौतिक शरीर उपस्थिति भएर हामीले यहाँनिर दर्शाइरहँदाखेरि अब तपाईँको त्यो अरूले के भन्यो फेसबुकमा बसेर होइन, तपाईँको चाहिँ नि उहाँ कुन देशमा बसेर कहाँ कुन कुनामा बसेर के बोल्यो भन्ने कुराको अर्थ रहेन क्या। किनभने यहाँ हजारौँ हजार, आज मात्रै मलाई लाग्छ यहाँ कमसेकम पनि 10,000 श्रमदाताहरू यहाँ आउँदैछ। तपाईँ हेर्दै आउँदा थाहा पनि पाउनुभयो होला होइन। त्यो दसौँ हजारको श्रमदाताजीहरूको उपस्थिति त्यतिकै हुने होइन नि त। त्यस कारणले गर्दाखेरि यही भन्छु म चाहिँ।
ल हवस्, समस्या। दार्चुलामा नि अहिले पुल निर्माण सम्पन्न गरेर आउनुभयो, खर्च चाहिँ तेब्बर 1 करोड 29 लाख कति भन्ने कुरो आयो, जुन इस्टिमेट थियो त्योभन्दा तेब्बर भन्ने कुरो आइरहेछ, खासमा के हो समस्या?
होइन यो यस्तो छ क्या, उनीहरूलाई के लाग्छ भन्दाखेरि यो खर्च कति भयो, कति रुपियाँमा बन्यो भन्ने कुरा नै उनीहरूलाई ठुलो कुरा गर्छ क्या उनीहरूले। के जसले चाहिँ एक रुपियाँ पैसा दिएको छैन है फेरि है, अनि तपाईँको उसले जसले त्यो बनाउनै हुँदैन भनेर हिजोको समयमा विरोध गर्थ्यो, जस्तै कोकाको पनि पानी ल्याउनु हुँदैन भनेर विरोध गर्थ्यो क्या पहिला मान्छेले, आउँदैन ल्याउनु हुँदैन भने चाहिँ त्यसले ल्याएर खाएर अहिले पानी खाँदै पनि विरोधै गरिबस्छ क्या उसले, मजाले त्यो पानी पनि पिइराखेको छ होइन। सायद एउटा भनेछ नि त यस्तै यो पाप धर्म छ भनेदेखि त्यो साँच्चै नै पाप पनि लाग्छ क्या ती मान्छेहरूलाई। हिजो त्यही पानी ल्याउनु हुँदैन, त्यसलाई पानी ल्यायो भने यहाँ हुन्छ भने हिजो त्यो पुल बन्नु हुँदैन भन्ने मान्छेहरू छन् क्या। किन भन्दाखेरि तपाईँलाई म स्मरण गर्न चाहन्छु, आज सरकारको प्रतिपक्षमा बसेर प्रतिपक्षीहरूको भूमिकामा निर्वाह गर्दै गर्दाखेरि खालि विरोध मात्रै होइन क्या, काम गरेर सरकारलाई चुनौती दिइरहेको छ। सरकारले माइनसमा विकास गरिरहेछ, ऋण काटेर माइनसमा विकास गरिरहेछ। श्रम संस्कृतिले के हो त भन्दा प्लसमा विकास गरिरहेछ। न त राज्यलाई एक रुपियाँ भार दिएको छ, न त राज्यलाई एक रुपियाँ तपाईँको ऋणको तपाईँको चाहिँ नि ब्याज तिर्न लागेको छ। सिर्फ सबै जनतालाई यो प्रत्याभूति गरायो कि मेरो पनि खाँचो छ, मैले पनि सहयोग गर्नुपर्छ भन्ने त्यही कुरा गरेर आज त्यो दार्चुलाको तपाईँको दुम्लिङमा आज सुदूर पूर्वका होइन श्रमदाताजीहरू, नेपालभरिका श्रमदाताजीहरूले प्रेमको रूपमा चाहिँ त्यो एउटा उपहारको रूपमा त्यो दिएको हो नि त। चाहे कसै मान्छेले तपाईँको चाहिँ उपहार दिँदैछ भने त्यो उपहारको मूल्याङ्कन हुँदैन नि त होइन। त्यस्तै तरिकाले के हो त भन्दाखेरि यहाँबाट चाहिँ तपाईँको चाहिँ होइन काठमाडौँबाट मात्रै 1500 किलोमिटरको यात्रा छ हेर्नुहोस्। यहाँबाट कति छ अझ अब जोड्नुहोस्, त्यहाँबाट करिब 2000 भन्दा प्लस तपाईँको चाहिँ यात्रा गरेर श्रमदाताहरूले के गरिदियो त भन्दाखेरि चाहिँ निर्माण गरिदिएको त्यो एउटा तपाईँको चाहिँ नि पुल हो नि त, त्यहाँ कुनै राज्यले दिएर राज्यको पैसा लगाएर गरेको होइन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि त्यो कुराको अर्थ राख्दैन भन्छु म चाहिँ। र त्यो निर्माण गर्दै गर्दाखेरि ती विरोधीहरूले एउटा पुल बनाएर देखाउन् न त, उहाँहरूले कतिमा सक्दो रहेछ त, होइन, कतिमा सक्दो रहेछ त्यो गरोस् होइन। त्यहाँका हामीले खालि पुल मात्रै निर्माण गरेका छैनौँ क्या, त्यहाँका दुम्लिङका, त्यहाँ दार्चुलाका होइन नागरिकहरूसँग हाम्रो त तपाईँको चाहिँ भाइचारा बढेको छ, सम्बन्ध बढेको छ नि त। त्यो चाहिँ कुरा हो क्या, महत्त्वपूर्ण कुरा चाहिँ।